नमस्ते, म राजकुमार, टिम लाइफलाइन अछामको मेम्बर। आजको यस राइड फर कजको चौथो श्रृङ्खलामा हामी फेरि पनि किर्तिपुरको वडा नम्बर 6 को चोभार डाँडामा आइसकेका छौँ। हाम्रो लाइफलाइन अछामको टिमहरू पनि पुरा यहाँ आइसकेको छ। अब हाम्रो यो चौथो श्रृङ्खला प्रत्येक शनिबार एउटा आन्तरिक क्रियाकलापहरूमा जोडिने, एउटा युवाहरूलाई एकजुट एक ठाउँमा ल्याउने गरेर हामीले भनौँ न महिनाको दुईवटा शनिबार चाहिँ लाइफलाइन टिमसँग मिलेर हामी गरिरहेका छौँ र त्यसको लागि यो हप्ता हामीले अब चोभारबाट सरसफाइ अभियान सुरु गरेका छौँ।
हाम्रो टिमहरू चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको छ।
यता आज चोभार सरसफाइ कार्यक्रममा उपस्थित भएका छौँ र यता आउने घुम्ने मान्छेहरूले पानीको बोतल, यो प्लास्टिकको खोलहरू जथाभावी फोहोर चाहिँ नगरिदिनु होला।
चौथो राइड लाइफलाइन अछामद्वारा हाम्रो चोभार पर्यटकीय क्षेत्र चोभार सरसफाइ अभियानमा छौँ। यहाँ अब आउने जति पनि पर्यटकहरू भनौँ न, घुम्न आउने हाम्रो साथीभाइहरू, आमा बुवाहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो प्लास्टिक जन्य वस्तुहरू फालेर गयो भने यसको सयौँ वर्षसम्म आयु हुन्छ कि। त्यसलाई चाहिँ हामीले सकेसम्म हामीले आफैसँग लगेर त्यसलाई व्यवस्थित तरिकाले यता अब डम्पिङहरू बनाएको छ, त्यता लगेर आफूले जति जुन ठाउँमा फोहोर गरेको छ त्यो ठाउँ त्यो उठाएर त्यो डम्पिङमा राखिदियो भने सायद फोहोर हुँदैन होला। हामीले अर्कोचोटि पनि तपाईँहरू जसरी यता मजाले घुम्न आउन पाउँदा हामी पनि एकदम खुसी हुन्थ्यो होला सायद।
तलतिर पनि ओरेन्ज कलरको ज्याकेट छ अनि उता पनि छ। र
म चाहिँ विक्की, आफैले ल्याएको फोहोर चाहिँ आफैले लिएर जाँदा चाहिँ राम्रो होला भन्ने सङ्केत दिन चाहन्छु।
नमस्ते, म चाहिँ आशिष राज जोशी। हामी चाहिँ लाइफलाइनको अभियानमा, यता सरसफाइ अभियानमा हो र तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म आफूले गरेको फोहोर आफै सरसफाइ गरौँ, यति नै हो मेरो भन्न।
हामीले अहिले चोभार डाँडाको यो सरसफाइ कार्यक्रम लगभग लगभग आजको अन्तिम अन्तिम चरणमा छौँ। किर्तिपुरको यो चोभारमा चाहिँ हामीले निकै धेरै फोहोर देख्यौँ। यहाँ चाहिँ डस्टबिनको अभाव र रेगुलर यहाँ सरसफाइ गर्ने एउटा कार्यक्रम चाहिँ नगरपालिकाले ल्याइदियोस् भन्ने र यहाँका पब्लिकहरू जति पनि यहाँका भिजिट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि सजगता अपनाउनु जरुरी देखिएको छ।
हेर्नु त, यो हेर्नु त, यसले त हाम्रो वातावरण के अरे ऊ हुन्छ नि त, नराम्रो हुन्छ नि त। त्यही भएर तपाईँहरूले अब आउने मान्छेहरूले चाहिँ तपाईँहरूले के अरे जबसम्म त फोहोरै नगर्नु, फोहोर गरे पनि आफूसँग आएको फोहोरहरू लगेर जानु होला है त। हस् त, धन्यवाद है त।
नमस्ते, मेरो नाम योगेश कुँवर। हाल अहिले हामी चाहिँ किर्तिपुर चोभार डाँडामा आएको छौँ। हाम्रो लाइफलाइन अछामले चाहिँ निरन्तर रूपमा हामीले सरसफाइ कार्यक्रमहरू गरिरहेको हुन्छौँ, जसमा चाहिँ अब आज शनिबारको दिन परेर हामीले चाहिँ यो चोभार डाँडामा सरसफाइ गर्न आएका थियौँ र हामीले धेरै फोहोर यता भेट्यौँ। हामी सम्पूर्णमा के आग्रह गर्न चाहन्छु भने एउटा यो भनौँ न एज अ घुम्ने ठाउँ हो, यहाँ एउटा रमणीय ठाउँ छ, राम्रो ठाउँ छ, तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, तर कृपया आफूले ल्याएको फोहोरलाई सकेसम्म चाहिँ आफूले नै लगेर जानुहोस्।
चोभारमा आउँदाखेरि चाहिँ अब यहाँको सरसफाइ, यहाँ फोहोर मैला अथवा चाउचाउका अनि त्यसपछि बियरका बोतलहरू जुन देखिएका छन् त्यसलाई चाहिँ आफूले चाहिँ व्यवस्थित तरिकाले चाहिँ घुम्न आउँदाखेरि आफूसँगै लगेर जानु होला भन्न चाहन्छु।
ल, सबैलाई नमस्कार। मेरो नाम चाहिँ कृष्ण साउद। हामी आज चाहिँ किर्तिपुर नगरपालिकाको चोभारमा आएका छौँ। चोभारमा चाहिँ यो कार्यक्रमलाई चाहिँ सफल पार्नका निमित्त आउनुभएका सम्पूर्ण अछामका चाहिँ टिम लाइफलाइन अछामको टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ आगामी दिनहरूमा पनि यस्तै चाहिँ क्रियाकलापहरू, सरसफाइको अभियानहरू गर्दै जानेछु भन्ने चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। आजबाट चाहिँ एउटा अभियान सम्पूर्ण नेपालीले चलाउन चाहिँ सक्नुपर्ने हुन्छ। स्वच्छ नेपाली, स्वच्छ नेपाल।
टिमले चाहिँ फोहोर सङ्कलन गरेर चाहिँ हामीले यहाँ जम्मा गरिसकेका छौँ। फोहोरको अवस्था पनि एकदमै।
नमस्कार, मेरो नाम हिमाल रावल, पेसाले म एउटा कम्प्युटर इन्जिनियर। आज लाइफलाइन अछाम, यो अछामी दाजुभाइले स्थापना गरेको एउटा संस्था, नन प्रफिट अर्गनाइजेसन हो। वर्षौँदेखि उहाँहरूले अछामदेखि काठमाडौँसम्म धेरै ठाउँमा सरसफाइ मात्र नभएर धेरै रगत डोनेसनदेखि लगेर हरेक कामहरू जोडिनु भएको छ। र आजको दिन आफ्नो अमूल्य समय निकालेर मैले पनि यो चोबा डाँडामा उहाँहरूसँग यता सामेल हुन पाएँ र यहाँ केही सरसफाइ गर्न पाएँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो लाइफलाइन अछामका इनिसिएटिभहरू र यसको यो यात्रा यता मात्रै नरहोस्, यो यात्रा एउटा अवेरनेसको लागि मात्रै हामीले सुरुवात गरेको भए पनि यसले देशैभरि एउटा राम्रो सूचना प्रवाह गरोस्। धेरै धेरै धन्यवाद। Thank you.
आज हाम्रो लाइफलाइन अछामको चौथो श्रृङ्खला, जसलाई चाहिँ हामीले चाहिँ सरसफाइ अभियानमा चाहिँ आज चोबार डाँडा रहेको थियो। यसलाई चाहिँ हामीले चाहिँ समग्र टिमका सम्पूर्ण सदस्यहरू लगायत बाहिरबाट हाम्रा साथीहरूले साथ सहयोग गरेर हामीले चाहिँ आज फोहोर सङ्कलन गरिसकेका छौँ। आगामी दिनहरूमा पनि लाइफलाइन अछामले योभन्दा बेटर गर्नेछ भन्ने आशाका साथ तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने लाइफलाइन अछाममा जोडिनु होला। हामी हाम्रो समाज, वातावरण आफै सफा गर्छौँ र बनाउँछौँ भन्ने एउटा मेन उद्देश्यका साथ चाहिँ हामी अघि बढेका छौँ। हस्, धन्यवाद। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने लाइफलाइन अछामसँग जोडिनु होला।
नमस्ते सबैमा, म लाइफलाइन अछामको तर्फबाट सुनिल खड्का। आज यो हाम्रो लाइफलाइन अछामको चौथो राइडमा चोबार सरसफाइ अभियानमा जोडिनुभएका हाम्रा सम्पूर्ण युवा साथीहरूलाई एकदम ऊर्जाको साथमा जोडिनु भएको छ। उहाँहरूलाई सम्पूर्ण युवा साथीहरूलाई लाइफलाइन अछामको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोग र यो ऊर्जाले गर्दाखेरि हामी आउँदा दिनहरूमा पनि अझै यसलाई अझ व्यवस्थित र हाम्रो यो टिमलाई अहिले हामीले फर्स्ट दिनको हाम्रो सरसफाइ अभियानमा हामी 4जनाबाट जोडेर अहिले हामी चौथो दिनमा पुग्दाखेरि हामी लगभग 30-35 जनाको युवाहरूको, अछाम जिल्लाको युवाहरूको नेतृत्वमा हामी 34-35 जना अहिले हामी चोबारमा पुगेका छौँ। सायद हामीलाई लाग्छ हामी अर्को पाँचौँ राइडसम्म सायद हामी अझ पनि हाम्रो यो सङ्ख्याहरू बढ्दै जानेछ र हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छौँ। आज जोडिनु भएको सम्पूर्ण साथीहरूलाई एकदम हृदयदेखि नै लाइफलाइन अछामको तर्फबाट चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद।